हामी बालेन शाहको लागि मर्न चाहन्छौँ। यदि
हैन, अब मेरो छोरा विदेश जान लागेको छ, त्यो पीडा मलाई कति छ त्यो मलाई मात्रै थाहा छ कि मेरो छोरो विदेश जानको लागि पासपोर्ट बनाइसकेको छ हैन। यदि उसले यहाँ राम्रो काम पायो भने कमसेकम विदेश त जान नजाला कि भनेर।
म जतिखेर पनि त्यो मोबाइल खोलो कि उसको मात्रै हेरेर बसेको छु घरमा पनि। मलाई पनि चिन्ता लागेछ, जितोस् भन्ने लागिरहेछ मलाई।
अनि अब यहाँ त आएर उभिनु पर्यो, कराउनु पर्यो, तपाईँ थाक्नुहुन्न आमा?
हजुर, मलाई खुसी लागेर एकदम।
आज जब लौरोले चाहिँ उसको अग्रपंक्ति कायमै राखिरहेको छ, त्यसपछि हामीहरूलाई चाहिँ टाढा टाढा भगाउने कोसिस गरिरहेको छ। तपाईँहरूले भन्नुपर्छ कि हामी यो देशको जनता हो कि होइन?
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र यतिखेर चाहिँ हामी सभागृहको अगाडि छौँ र बालेन शाहको समर्थकहरूले आज पनि बालेन शाहको लागि यहाँनिर समर्थनको लागि चाहिँ एउटा जमात तपाईँहरूले देखिरहनु भएको छ। र आज बालेन शाहको समर्थकहरू आक्रोशित पनि छन्, किनभने सभागृहको प्राङ्गणदेखि चाहिँ अलिकति टाढा सारेर यो स्थानमा ठ्याक्कै भ्रिकुटी मण्डपको चाहिँ गेट अगाडि पुर्याइएको छ बालेन शाहको समर्थकहरूलाई र अपडेट पनि ढिलो भयो भनेर उनीहरूको आक्रोश रहेको छ। र अहिलेसम्मको हामी यो भिडियो तयार गर्दै गर्दाखेरि अहिलेसम्मको अपडेट पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। बालेन्द्र शाह बालेन स्वतन्त्रबाट 11,013 मत प्राप्त गरेका छन्। त्यसै गरिकन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट केशव स्थापितले 5,956 मत प्राप्त गरेका छन्। त्यसै गरिकन नेपाली कङ्ग्रेसबाट सृजना सिंहले 5,211 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मदन दास श्रेष्ठले 714 मत प्राप्त गरेका छन्। सुमन सायमी स्वतन्त्रबाट 633 मत प्राप्त गरेका छन्। समीक्षा बास्कोटा विवेकशील साझा पार्टीबाट 78 मत प्राप्त गरेका छन्। र दर्शकवृन्द, यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। यहाँ बालेन शाहको समर्थकहरू एकदमै आक्रोशित छन्, अपडेट ढिलो दियो भनेर। त्यसै गरिकन यहाँनिर सभागृहको अगाडि नै हामी चाहिँ नारा जुलुस लगाउन पाउनुपर्छ भन्ने उनीहरूको चाहिँ माग रहेको छ।
हामी मर्न र मार्न पछि नपर्ने भइसक्यौँ अब। ल प्रविधि बिग्रेको छ अरे, भोट पाएको छैन अरे, पेट बन्द, हामीलाई यहाँ सार्ने। बिग्रेको छ भनेर बसेर हुन्छ? जुत्ती खुकुरीहरू सब हातमा भुइँमा राखेर जुत्ती जुत्ती के भन्नु? हामीले के गरेको छ? हामी पनि एउटा सपोर्ट गर्ने अधिकार छ यहाँ बोल्नलाई।
तपाईँले देखिरहनु भएको यो दृश्य राष्ट्रिय सभागृहको दृश्य हो र यतिखेर मतगणना जारी नै छ र यहाँनिर धेरै सुरक्षाकर्मीहरू पनि खटाइएको अवस्था छ। यहाँ
पविराई हो मेरो नाम।
किन रिसाइरहनु भएको छ?
हामीलाई हिजो शान्तिपूर्वक त्यहाँनिर नाराबाजी गर्दा गर्दै पनि आज हामीलाई यहाँनिर टाढा टाढा सारिएको छ। यसको नियोजित यसको के हो हामी कारण जान्न चाहन्छौँ।
होइन, यहाँ आउनुको कारण चाहिँ उहाँहरूले हामीलाई भन्नु पर्यो के कारणले हामीलाई यहाँ राखेको हो।
यहाँ हामी चाहन्छौँ हामी जसरी भए पनि त्यहीँनिर जान चाहन्छौँ, किन भन्दा हामीले केही पनि कुरा बिगारेको पनि छैन। हिजो हामीले एक दुईचोटि र्याली गरेका छौँ, र्याली गर्दा पनि कुनै किसिमको नराम्रो घटना भएको छैन। त्यसकारण हाम्रो अहिलेको माग भनेको कि अपडेट छिटो हुनु पर्यो। हेर्नुहोस्, अपडेट ढिला भइरहेको छ होइन?
अपडेट त भइरह होला नि त।
अपडेट यता सुन्नुहोस्, अपडेट भइरहेको छ है, अपडेट ढिला भइरहेको छ। एक त लौरोको अग्रस्थानमा भएको कारणले पनि हुनसक्छ अथवा के हुन्छ। अस्ति तपाईँको जुन बेला सुरु भयो त्यतिखेर हाम्रो थोरै उता अग्रपङ्क्ति कायमै राखिरहेको छ। त्यसपछि हामीहरूलाई चाहिँ टाढा टाढा भगाउने कोसिस गरिरहेको छ। तपाईँहरूले भन्नुपर्छ कि हामी यो देशको जनता हो कि होइन? हामीलाई पारदर्शिता हुनुपर्छ भन्दा भन्दै पनि हामीहरूलाई यो यत्रो सानो कुरामा नि पारदर्शी दिँदैन भने हामी यसको विरुद्धमा छौँ र हामीहरू त्यहाँ हिजो अस्तिदेखि जहाँ गरिरहेका छौँ नाराबाजी त्यहीँनिर गर्न चाहन्छौँ। यो हाम्रो माग हो। हामी बालेन शाहको लागि मर्न चाहन्छौँ। यदि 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 हामीहरूले गरेको माग, हामीहरूले चाहेको माग भएन भने यही हो हाम्रो माग। हामी जहाँ पहिला गरिरहेको छौँ त्यही नारा गर्न चाहन्छौँ हामीहरू।
दिपेश दाहाल।
के को लागि हुनुहुन्छ यहाँनिर?
म यहाँ चुनाव उयो हेर्न आएको हो, मतगणना
हेर्न आउनु भयो कि नारा जुलुस लाउन आउनु?
लाउन आएको, सपोर्ट गर्न आएको बालेन शाहको।
कति दिनदेखि आउँदै हुनुहुन्छ तपाईँ?
यहाँ 2 दिन भयो आएको।
थाक्नुहुन्न तपाईँहरू?
हामी उहाँको समर्थन हो, त्यसको लागि हामी उहाँको लागि थाके पनि हामीले आफ्नो ज्यान दिन पनि उहाँको लागि तयार छौँ। किन हामीले एउटा नयाँ सरकार चाहिएको छ, हामीले एउटा देशलाई एकदम राम्रो ठाउँमा लाने र देशको जो जनताको चाहिँ आँखा बुझ्ने मान्छे चाहिएको छ, त्यही कारण हामीले उहाँको लागि एकदम सपोर्ट गरिरहेका छौँ।
मेरो गोमा कार्की, घर बर्मल।
घर कता हजुरको?
हजुर,
तपाईँ बालेन शाहलाई समर्थन गर्न आउनुभयो?
म त भोटै उसैलाई दिएको बाबु। म खुसीका साथ उसलाई भनेरै मैले एउटा भोट दिन्छु। मैले जुलुसमा मेरो घर त्यहीँ बर्मलमा भएको हुनाले बाबु त्यहाँ जुम्मा भएका रहेछन्, अनि मैले उसलाई समातेर, अनि एउटा कुरो नजिकको नातो भन्नुहुन्छ भने मेरो बाबु र ऊ एउटै स्कुलमा पढेको अलायन्समा, अनि एउटा भनौँ छोराको नातो पनि मसँग जोडिएको हुनाले, अनि अहिले अब देशलाई चाहिएको पनि केटा, देशको खाँचो भएको केटा भएको हुनाले सबैको यत्रो सारा संसारको नजरमा परेको व्यक्ति खुसी लाएर एउटा छोराको नातो एउटा यत्रो मान्छेले जिताएपछि केही गर्ला कि नेपाली युवकका लागि, छोरीहरूका लागि केही गरिदिन्छ कि भन्ने आशा अब धेरैजना नेताहरूलाई हेरिसके मान्छेले। अहिले चाहिँ अब उसलाई हेर्ने मान्छेलाई धेरैजनालाई इच्छा रहेछ, अब उसले जितोस् भन्नेलाई धेरै खुसी रहेछन्, उसले जित्नुपर्छ भन्ने यत्रो मान्छे लागेका रहेछन् उसको पछाडि। ऊ पार्टी बिना नि यत्रो मान्छेको मनमा पसेको व्यक्ति केही गरिदियोस्, यी नेपाली जुन आमाका छोराछोरी छन् नि विदेश जानु नपरोस्, उसले गर्दाखेरि हुन्छ भनेदेखि धेरैजनाले पर्खे, हेरे, रोजिसके, नेताहरू धेरै छानिसके हाम्रो नेपालीले। अब चाहिँ ऊ नजरमा परेको व्यक्तिले नेपाल आमाको छोराछोरीको चित्त बुझाइदियोस्, भ्रष्टाचारमा नजाओस्। एउटा मेरो खुसी भनेको सबैलाई कालो दाग लागिसकोस्, नेपाली आमाको आशिक लागोस्, पशुपतिनाथको कल्याण गरून् पशुपतिनाथले, उसलाई भ्रष्टाचारको कालो दाग नलागिकन यी नेपाल आमाको छोराछोरीलाई केही गरिदियोस् भन्ने मेरो चाहिँ इच्छा। म पार्टी पनि होइन, म पार्टीको बारेमा बुझ्ने पनि होइन, मलाई पार्टीको केही दायित्व पनि छैन। यी नेपाली आमाको छोराछोरी पासपोर्ट बनाउँदै विदेश जाँदै गर्नु नपरोस्, यी काम पाउँछ भने गरेर खाउन् भन्ने मेरो इच्छा।
कति दिनदेखि आउनु भएको छ यहाँ तपाईँ?
हजुर, म त अब मैले अघि नै भने नि, अब एउटा छोराको नातो पनि त्यसमा गाँसिएको थियो, एउटै स्कुलमा पढेको भएर आउँछु।
देखि नै तपाईँ आउँदै हुनुहुन्छ यहाँनिर?
मैले हेर्थेँ, जान्थेँ, आज चाहिँ मलाई अब बोल्ने अवसर दिनुभयो, यसो हेर्थेँ जाँदै गर्थेँ। म जतिखेर पनि त्यो मोबाइल खोलो कि उसको मात्रै हेरेर बसेको छु घरमा पनि। मलाई पनि चिन्ता लागेछ, जितोस् भन्ने लागिरहेछ मलाई।
अनि अब यहाँ त आएर उभिनु पर्यो, कराउनु पर्यो, तपाईँ थाक्नुहुन्न आमा?
हजुर, मलाई खुसी लागेर एकदम गौरव लागेर आएको बाबु, म एकदम खुसी छु क्या, खुसी लागेर आएको।
थाक्नुहुन्न तपाईँ?
छैन छैन, म खुसी छैन, एकदम खुसी छु म, एकदम सरी उसको खुसीका लागि आइरहेको, म थाक्दिनँ।
कति दिनदेखि हुनुहुन्छ तपाईँ यहाँनिर?
म 3 दिनदेखि थिएँ, 3 दिनदेखि थिएँ।
व्यवसाय के गर्नुहुन्छ? विद्यार्थी अथवा व्यवसाय के हुनुहुन्छ तपाईँ?
म व्यावसायिक भन्दा नि म हाउसवाइफ हो होइन। अब मेरो छोरा विदेश जान लागेको छ, त्यो पीडा मलाई कति छ त्यो मलाई मात्रै थाहा छ कि मेरो छोरो विदेश जानको लागि पासपोर्ट बनाइसकेको छ होइन। यदि उसले यहाँ राम्रो काम पायो भने कमसेकम विदेश त जान नजाला कि भन्ने आशले म एउटा आमा भएको नाताले म यहाँ आएको हो। त्यति हो म आउनुको कारण। भोलि मेरो अब छोरा अहिले जान्छ, फेरि अर्को वर्ष फेरि छोरी जाली, म त एक्लो पर्छु नि त त्यो अवस्थामा होइन। हो, यस्तो म जस्तो पीडित आमा कति छन् यो देशमा। त्यो सब पीडालाई एकै ठाउँमा राखेर हामी आउन सक्ने आइरहेछौँ, नआउन सक्ने घरैबाट सपोर्ट गरिरहेछौँ। सपोर्ट गरेकै राम्रो केही गर्ला यो देशमा। आखिर 5 वर्ष अरूको हातमा सुम्पेर हेर्नुभन्दा एउटा केही राम्रो गर्छु भनेर आउने मान्छेको हातमा हामीले सुम्पिन खोजेको मात्रै हो यो सत्तालाई।
अहिलेसम्मको अपडेट हेर्ने हो भने बालेन शाहको अग्रता कायमै छ है, तर अब केही त्यस्तो वडाहरू पनि छ जहाँनिर चाहिँ स्थापित ज्यूको चाहिँ पकड पनि रहेको क्षेत्रहरू छ। अब त्यहाँनिर अलिकति बालेनजीलाई च्यालेन्जिङ पनि हुन्छ भन्ने कुराहरू आइरहेको छ होइन, उहाँको जित कतिको सुनिश्चित छ, के लाग्छ तपाईँहरूलाई?
बालेन शाहले अब हाम्रो आत्माले 100% जित्छ भन्छ होइन। यदि उसले नजित्यो भने पनि देशमा एउटा राजनीतिक क्रान्ति चाहिँ अवश्य आउँछ। यो यसको असर चाहिँ यो अब आउने संसदीय चुनावमा राम्रोसँग पर्छ। यो चाहिँ ठुल्ठुलो नेताहरूले पनि मनमा लिएर बसे हुन्छ।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय सभागृहको अगाडि छौँ र तपाईँले बालेन शाहको समर्थकहरूको आक्रोश पनि देखिसक्नु भएको छ। बालेन शाहको समर्थकहरूले विशेष गरिकन चाहिँ यो जुन सभागृहको अगाडिको गेटमा बस्न दिएन, त्यस्तै गरिकन अपडेटहरू पनि छिटो छिटो भएन भन्ने खालको उनीहरू त्यो चाहिँ अपडेट छिटो र राष्ट्रिय सभागृह बसेर चाहिँ हामी बालेन शाहलाई भन्ने उनीहरूको माग रहेको छ। र यो विषयमा चाहिँ हामीले यहाँको प्रहरीसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो अस्ति बिदा थियो, त्यो भएर उहाँलाई यसमा छुट थियो, तर अहिले त अफिसहरू खुलेको छ, लागेको छ भएको छ, यो अफिसहरू आज खुल्ला छ। त्यस कारणले गर्दाखेरि डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ हामीले उक्त समूहलाई केही अपडेट किन ढिलो भए भन्ने प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभयो केही प्राविधिक कारणले गर्दा अगाडि भइरहेको थियो, तर अहिले चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि केही समय रोकिएको मात्र हो, तर हाम्रो अपडेट निरन्तर हुनेछ भनेर उहाँहरूले जवाफ दिनुभएको छ।
हामीले शान्तिपूर्ण यहाँ बस्दाखेरि पनि यहाँ अझै पनि थिचोमिचो भइरहेको छ कि यो त तरिका भएन नि।
के हो यो अपडेट बन्द गर्ने, अपडेट बन्द, हामीलाई यहाँ सार्ने।
खुकुरीहरू सब हातमा भुइँमा राखेर जुत्ने जुत्ने के भन्ने?
हामीले के गरेको छ?
यो देशको नागरिक हो हामी पनि, हामीलाई पनि अधिकार छ यहाँ बोल्नलाई।
एउटा सपोर्ट गर्न
अब त आइज त हो भने ल जति हेपेको हेपे गर्छु।
हामी अब बवालै गर्छौँ, अब हामीलाई कोहीसँग डर लाग्दैन। हामी 30 वर्ष यहाँ यो थिचोमिचोमा बसिसकेका छौँ यो देशमा। अब एउटा केही नयाँ चिज हामीले पाउन लागेको छौँ, किन यिनीहरूको किन खोज्ने हामीबाट?
किन खोज्ने
हामी जनताको सुखी हुन क्या अधिकार छैन हामीलाई?
हामीले बल्ल बल्ल नयाँ मुहार पाउन लाग्छ, हामीसँग किन खोज्ने?
बल्ल बल्ल जनताको मुहारमा हाँसो देखेको छ, किनभने त्यो हाँसो पनि पचेको छैन के।
केटी मान्छे भएर केटीको विरोध गर्ने कि जतिखेर हातपात गर्न आउने यार। हिजोदेखि मैले याद गरेको छु ल, जतिखेर पनि उही आएको एसपी जस्तो, एसपी जस्तो आमामामामामा उसको हिजोदेखि मैले हेरिरहेको छु कि उसको केटी मान्छेको त अलिकति केटी मान्छेले मर्ममा बुझ्नुपर्छ नि है। केटी